दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट बोक्ने मान्छेलाई किन पक्राउ नगरेको? आखिर ऊ त अर्को अमेरिकाको नागरिकता लिएको थियो। अनि कानुन सबै बराबरी हो भने अनि दुईटा पासपोर्टको प्रकरणमा रवि लामिछानेलाई क्लिन चिट दिएको होइन? आतङ्ककारीको नाइके प्रचण्डले के गरेको यो? केपी ओलीले के गरेको यो? नागरिकता दुईटा बोकेको, दुईटा पासपोर्ट बोकेको विषयको जाहेरवाला होइन म। आज मलाई सामाजिक सञ्जालमा चाहिँ श्रद्धाञ्जली दिँदा मलाई गाली गलौज गर्दाखेरि यो देशको प्रधानमन्त्री के हेरेर बसिराखेको छ?
हो त,
यत्रो सहकारी ठगेको प्रमाण आउँदाखेरि सहकारी ठगलाई पक्राउ नगर्ने, एउटा सहकारी ठगलाई पक्राउ गर्न किन सक्दैन नेपाल प्रहरीले? ए बाबा, सहकारी ठगको सुन्नु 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 सुन्नु, तपाईँलाई म बोल्न दिन्न, तपाईँलाई बोल्न दिन्न म।
त्यो उच्च पदमा रहेका मान्छेले प्रतिशोधको राजनीति गर्न सक्छ?
सहकारी ठगको नाइके होइन, एकल फोन गरेर उहाँ जानुहुन्न थियो। यो प्रतिशोधपूर्ण हो। र नेपालको माओवादी र एमाले भनेको कम्युनिस्टहरू भने चाहिँ र सिआइएले खडा गरेका पार्टी हुन्। यो अमेरिकाको एजेन्ट भएर चाहिँ यसले काम गरिरहेको छ। सहकारी ठगलाई पनि ठग होइन भनिदिने, पुलिसले होइन भने उसलाई चाहिँ हो भन्ने, कानुन बराबरी हुनुपर्छ। अनि सहकारी ठगको नाइकेलाई चाहिँ हतकडी किन लगाइँदैन त? अनि कैलाशलाई मात्रै मुद्दा लाग्छ, कानुन लाग्छ? रवि लामिछानेलाई पनि अब पक्राउ गर न। के दुईवटा पासपोर्ट बोकेको मान्छे चाहिँ उनी रुँदै गएर चाहिँ महाधिवक्ता कार्यालयबाट क्लिन चिट पाउनुपर्ने? युवराज सफलले सहकारी ठगका विरुद्धमा यत्रो प्रमाणसहित उजुरी हाल्दाखेरि त्यो प्रहरी कार्यालय किन समाउँदैन होइन? अनि रवि लामिछानेलाई उन्मुक्ति दिने, सेम केसमा कैलाशलाई अपमानपूर्वक तरिकाले प्रतिशोधपूर्ण तरिकाले पक्राउ गर्ने, कैलाश सिरोहियालाई कारबाही गर, अनुसन्धान गर भनेर युवराज सफल भन्ने मान्छे हो। बालुवाटार प्रकरणको नाइके बेच्ने कैलाश सिरोहिया हो। वाइट बडीदेखि लिएर चाहिँ क्यान्टोनमेन्ट घोटालादेखि लिएर चाहिँ गिरिबन्धु टी स्टेट यी साराको चाहिँ ठुलो भ्रष्टाचारी कैलाश सिरोहिया हो भनेर चाहिँ जस्तो गरेर त्यत्रो प्रहरी लगेर हस्तक्षेप गरेर पक्राउ गर्नु त्यसरी आवश्यकता थियो, त्यसरी चाहिँ पक्राउ गर्नु आवश्यकता थियो। यो प्रतिशोधपूर्ण हो क्या। कोहीलाई फुलमाला लाएर गृहमन्त्री बनाउने अनि कोहीलाई चाहिँ जेल हालिहाल्ने, यो तरिका हो। बराबरी हुनु पर्यो भने हो। मैले यो भन्दाखेरि कोही आउरे भाउरे भरौटेहरूले चाहिँ गलत कमेन्ट गर्न सक्छ। त्यस्ता कमेन्टहरू गर्नेहरूलाई मलाई केही प्रभाव छैन। कम्तीमा एकपटक उनी पनि अब धुरो धुरो रुँदै जेल जानुपर्छ, तिनलाई सबै कुराको छुट छ।
को
रवि लामिछाने को भन्ने तपाईँ? तिनलाई सधैँभरि केपी एन्ड प्रचण्ड ग्याङले चाहिँ गर्छ।
के का आधारमा जेल जाने रवि लामिछाने?
दुईवटा पासपोर्ट बोकेको छैन।
हामीसँग युवराज सफल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यहाँले गृहमन्त्री, अहिलेका गृहमन्त्री रवि लामिछानेको सर्वोच्च अदालतमा मुद्दा हालेर नागरिकता खारेजी सँगसँगै उनले प्राप्त गरेको गृहमन्त्री, सांसद सबै पद चाहिँ चैट गरिदिनु भएको थियो।
हजुर,
उहाँले पछि प्रक्रिया पुरा गरेर नागरिकता लिनुभयो। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष भनौँ न, उहाँ हिजो अरेस्ट गर्नुभयो, उहाँ अरेस्ट हुनुभएको छ। नागरिकताको विषयमा यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो नम्बरमा त राज्यको जुनसुकै नागरिकले जोसुकैलाई पनि उजुरी गर्न पाउँदछ। त्यही कानुनमा टेकेर जसरी युवराज सफलले चाहिँ तपाईँको उजुरी गर्यो, त्यसै गरी तपाईँको चाहिँ कुनै व्यक्तिले कैलाश सिरोहियाको विरुद्धमा नागरिकताका सम्बन्धमा उजुरी गरेको नभई जाहेरी दर्ता गराएकोमा अब त्यहाँ चाहिँ दुईवटा नागरिकता प्रयोग गरेको भन्ने विषयवस्तु आइरहेको छ र त्यही अन्तर्गत केही मुद्दाको अनुसन्धान गर्ने क्रममा
दुईवटा नागरिकता भन्दा पनि सर, एउटा नागरिकता उनको जुन ओरिजिनल छ त्यो नागरिकताको नम्बर अरू कोही व्यक्तिसँग मिल्छ र अनि अरू विभिन्न कम्पनीमा जो उनी सेयर होल्डर छन् त्यो कम्पनीहरूमा चाहिँ विभिन्न नागरिकता नम्बर, भिन्न भिन्न नागरिकता नम्बर प्रयोग गरेको भन्ने छ क्या आरोप।
यस्तो यस्तो छ। तपाईँलाई एउटा कुरा के भन्छु भने यो सन्दर्भमा उहाँको नागरिकता कुन हो, उहाँले कुन लिनुभएको हो, त्यो जुन निकायले नागरिकता जारी गरेको छ, कुन निकायले जारी गर्यो, कुन मितिमा जारी गर्यो, कुन नम्बरको जारी गर्यो, एक्चुअली उहाँले बोक्न पाउने नागरिकता के हो र उहाँले विभिन्न चाहिँ तपाईँको अब डकुमेन्टहरूमा काम प्रयोजनमा चाहिँ कहाँ कहाँ के के प्रयोग गर्नुभयो भन्ने कुरा अनुसन्धान गर्नुपर्छ होइन। त्यो अनुसन्धान नगरिकन हचुवामा बोल्नको लागि त्यो चाहिँ राम्रो हुँदैन। जे भए पनि उहाँको नागरिकतामा विवाद आएको कुरा सत्य कुरा हो र विवाद आइसकेपछि, कुनै पनि विवाद आइसकेपछि त्यसको अनुसन्धान गर्नु त्यो चाहिँ राज्यको कर्तव्य हो। यो विषयमा प्रहरीले तपाईँको चाहिँ अब अन्तिम निष्कर्ष निकालेर सरकारी वकिल कार्यालयमा चाहिँ अब लैजाला मुद्दा, त्यसपछि यो चाहिँ जिल्ला अदालतमा पेस हुन्छ, त्यसपछि चाहिँ सत्य तथ्य आउँछ भन्ने लाग्छ।
त्यही त, नियम कानुन भन्ने चाहिँ सबैलाई बराबर हो भन्ने अब स्थापित हुन खोज्या हो।
अब हो यो कुरा हो, नियम कानुन सबैलाई लाग्छ, तर युवराज सफलले दोहोरो नागरिकता, कैलाश सिरोहियाले त नेपालमै दुईवटा नागरिकता बोक्नु भएछ होइन, दुईवटा बोक्नुभयो। तर रवि लामिछाने जस्तो देशद्रोही मान्छेले अमेरिकाको पनि नागरिकता बोक्ने, नेपालको पनि नागरिकता बोक्ने, अमेरिकाको पनि पासपोर्ट बोक्ने, नेपालको पनि पासपोर्ट बोक्ने अमेरिकी दलाल रवि लामिछानेलाई चाहिँ किन त्यतिखेर पक्राउ गरिएन? मेरो प्रश्न। कैलाश सिरोहियालाई जसरी समाइयो, ठिक छ, उहाँलाई अनुसन्धान गर्नको लागि प्रहरीले समाउन पाउँछ, किनभने अदालतको आदेश लिएर प्रहरीले नियमपूर्वक गरेको होला। यसमा अहिले भर्खरै म अलि पछि
यो त अदालत, जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ सर। रवि लामिछाने विरुद्ध यहाँले जे रिट दर्ता गर्नुभएको थियो, जसरी फैसला भयो नि, फैसला त नागरिकता सच्याउ भनिदियो,
होइन, हो हो त्यही त मैले भन्दैछु,
अदालतले त त्यो दिएको थियो नि होइन आदेश। अब अहिले कैलाश सिरोहीलाई पक्राउ गरौँ भनेर रवि लामिछाने किन पक्राउ नगरेको भनेर न्यु खोजेर हुन्छ?
त्यही त मैले भन्दैछु। अनि किन नगरे त? होइन, कैलाश सिरोहियालाई पक्राउ गरेको विषयमा मेरो चाहिँ अहिले भर्खरै मैले केही भनिनँ, ठिक छ, कानुन अनुसारको चाहिँ गरेका कुरामा नेपाल सरकारको काम कारवाहीमा कसैले अवरोध गर्न हुँदैन। तर दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने मान्छेलाई किन पक्राउ नगरेको? आखिर ऊ त अर्को अमेरिकाको नागरिकता लिएको थियो, अनि कानुन सबै बराबरी हो भने अनि दुईवटा पासपोर्टको प्रकरणमा रवि लामिछानेलाई क्लिन चिट दिएको होइन? आतङ्ककारीको नाइके प्रचण्डले के गरेको यो? केपी ओलीले के गरेको यो? म त जाहेरवाला हो, बुझ्नुभयो? युवराज सफल भनेको नागरिकता दुईवटा बोकेको, दुईवटा पासपोर्ट बोकेको विषयको जाहेरवाला होइन म। आज मलाई सामाजिक सञ्जालमा चाहिँ श्रद्धाञ्जली दिँदा मलाई गाली गलौज गर्दाखेरि यो देशको प्रधानमन्त्री के हेरेर बसिराखेको छ?
हो त।
अनि यत्रो सहकारी ठगेको प्रमाण आउँदाखेरि सहकारी ठगलाई पक्राउ नगर्ने, सुरुवात आफूबाट गर्नु पर्दैन? अनि उहाँलाई चाहिँ किन उन्मुक्ति दिएको? एउटा कुरा। अर्को कुरा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना कार्यकर्तालाई निर्देशन दिएर त्यो उजुरी हाल्न लगाइएको रहेछ होइन, विरुद्धमा।
कैलाश सिरोहिया विरुद्ध नागरिकताको
ठिक छ, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ। म कोही सिरोहिया, मैले भनेको थिएँ तपाईँको कार्यक्रममा, रवि लामिछानेको दम भए पक्राउ गरेर देखाऊ, कारवाही गर गर भनेको थिएँ मैले, तपाईँको मिडियामा पनि मैले बोलेको थिएँ।
कैलाश सिरोहियालाई
हो, कैलाश सिरोहियालाई कारवाही गर, अनुसन्धान गर भनेर युवराज सफल भन्ने मान्छे हो। मलाई कसैको बचाउ गर्न आवश्यक छैन। तर तपाईँले एउटा कुरा के हुन्छ भने रवि लामिछानेको पनि त नागरिकता विषयमा अनुसन्धान भयो, त्यत्रो अनुसन्धान भयो, पासपोर्टको अनुसन्धान भयो, अनि त्यो ठगी खानेलाई पक्राउ गर्न नपर्ने, अनि तपाईँको चाहिँ कैलाश सिरोहियालाई चाहिँ पक्राउ गर्न पर्नेको कारण के रहेछ? ठगबन्धनका चाहिँ केपी ओली र प्रचण्डलाई म सोध्न चाहन्छु, के कारण पर्यो त? अनि यत्रो सहकारी ठगीको मुद्दा आउँदाखेरि उसलाई लगेर गृहमन्त्री बनाउनु पर्ने, सत्ता टिकाउन अमेरिकी एजेन्ट होइन केपी ओली र प्रचण्ड भनेको। अमेरिकी एजेन्टहरूले आज तपाईँको चाहिँ अमेरिकाको निर्देशन अनुसारको चाहिँ यहाँ धरपकड भएको छ। हेर्नुहोस्, नेपालको राजनीतिमा तपाईँलाई आज एउटा नयाँ कुरामा खुलासा के गर्छु भने, नेपालको राजनीतिमा पश्चिमा र दक्षिणाको चाहिँ प्रभाव छ, तपाईँलाई थाहा छ। उत्तरको यहाँ केही प्रभावै छैन। हेर्दाखेरि गठबन्धनको सरकार बन्यो, यो तपाईँको चाहिँ एमाले र माओवादी वामपन्थी पार्टीहरू हुन्, चीन निकट हो भनिया छ, तर सिआइए र रका एजेन्ट केपी ओली र प्रचण्ड, नेपाल कम्युनिस्टहरू भनेको तपाईँको चाहिँ सिआइए र रका एजेन्ट हुन्। त्यही भएर चाहिँ तपाईँको अब मैले झुट कुरा बोल्दिनँ, फेरि हेर्नुहोस्, नेपाली काङ्ग्रेस जहिले पनि प्राय दक्षिणबाट सञ्चालित छ र नेपालको माओवादी र एमाले भनेको कम्युनिस्टहरू भने चाहिँ र सिआइएले खडा गरेका पार्टी हुन्। यो अमेरिकाको एजेन्ट भएर चाहिँ यसले काम गरिरहेको छ। अनि त्यही भएर एमसिसी पास गरेर दुनियाँ गरो। अनि अब कैलाश सिरोहिया निकटताको हिसाबले उनी पनि अब भारत निकटै हुने, यसमा कुनै पनि चाहिँ गलत कुराहरू छैन, डाउट छैन।
नो डाउट सर सुन्नु न।
मेरो कुरा सिद्ध्याउँदैन, सुन्नु न, डाउट छैन। त्यही भएर अमेरिका र भारतको लडाइँ हो यो कुरो बुझ्नुभयो। 2072 सालको संविधान जारी भएपछि नेपालको राजनीतिमा, नेपालको देशमा चाहिँ अमेरिका या पश्चिमाहरू हाबी भए र भारतले पहिले नै असन्तुष्टि राखेको थियो, तर नेपाल बचाउने नेता त्यहाँ कोही रहेनछ नि त। त्यही भएर चाहिँ यो रवि लामिछाने र कैलाशको लडाइँ होइन, यो अमेरिका र भारतको लडाइँ हो। त्यसको घानमा को को पिल्सिए, अझै को को पिल्सिन्छन्, कहिलेकाहीँ चाहिँ अब महरा पिल्सिया थिए। हेर्दै जानु न यहाँ को को कसको शिकार हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब मैले के भन्न चाहेँ भने रवि लामिछाने र कैलाश सिरोहियाको केस समान थियो होइन। त्यो नागरिकता कसले दियो, कसरी दियो, के गर्यो, त्यो त अनुसन्धान गर्ने कुराहरू होला नि त। अनि त्यो नसकिँदैखेरि ए पुरै आतङ्ककारी ठुलो मानौ यो देशको बालुवाटार प्रकरणको नाइके बेच्ने कैलाश सिरोहिया हो, वाइट बडीदेखि लिएर चाहिँ क्यान्टोनमेन्ट घोटालादेखि लिएर चाहिँ गिरिबन्धु टी स्टेट यी साराको चाहिँ ठुलो भ्रष्टाचारी कैलाश सिरोहिया हो भनेर चाहिँ जस्तो गरेर त्यत्रो प्रहरी लगेर हस्तक्षेप गरेर एक हिसाबले म किन खुसी छु भने कैलाश सिरोहियाले गल्ती गरेकोमा कानुन यो हदैसम्म कारबाही हुनुपर्छ। कसैलाई किर्ते डकुमेन्ट बोक्ने छुट छैन, कसैको हामीले बचाउ गर्नुपर्छ, सबैले कारबाही गर्नुपर्छ। तर ब्रान्डिङ गरिदियो नि
कारबाहीको दायरामा आए ठिक भयो होइन, कारबाहीको दायरामा आएर ल्याएर ठिक भयो।
अनि कारबाही सुन्नु, कारबाहीको दायरामा आउनु ठिक हो, तर पक्राउ गर्नु त्यसरी आवश्यकता थियो, त्यसरी चाहिँ पक्राउ गर्नु आवश्यकता थियो।
सुन्नु
यो प्रतिशोधपूर्ण हो क्या हेर्दाखेरि चाहिँ।
न, किन पक्राउ गरो भनेर नेपाल प्रहरीले 6वटा बुँदामा मजाको कारण दिएको छ।
सुन्नु न, त्यस्ता बुँदा म सुन्नु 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 नेपाल प्रहरीलाई म भन्न चाहन्छु, एउटा सहकारी ठगलाई पक्राउ गर्न किन सक्दैन नेपाल प्रहरीले? त्यो काठमाडौँ उपत्यका अनुसन्धान अपराध अनुसन्धान कार्यालयको एसएसपीलाई म भन्न चाहन्छु, रवि लामिछानेले अस्ति भर्खर ल्याएको होइन, रवि लामिछानेले अस्ति भर्खर ल्याएको होइन। युवराज सफलले सहकारी ठगका विरुद्धमा यत्रो प्रमाणसहित उजुरी हाल्दाखेरि त्यो प्रहरी कार्यालय किन समाउँदैन? दुईटा राजधानी बोकेको व्यक्तिको अनुसन्धानको प्रतिवेदन चाहिँ मुद्दा नचल्ने भन्ने रवि लामिछानेको चाहिँ एउटा तपाईँको चाहिँ निकट अहिले डिआइजी भए दानबहादुर कार्की भन्ने एकजना व्यक्ति होइन, अनि रवि लामिछानेलाई उन्मुक्ति दिने, सेम केसमा कैलाशलाई अपमानपूर्वक तरिकाले प्रतिशोधपूर्ण तरिकाले पक्राउ गर्ने, अनुसन्धान हुँदै गर्दाखेरि
सुन्नु न, प्रारम्भिक अनुसन्धान सिद्धियो क्या, उनले गल्ती उनले
सुन्नु मेरो कुरा सुन्नु न, होइन मेरो कुरा सुन्नु न, कस्तो तपाईँ कुरै बुझ्नुहुन्न, मैले भनिसकेँ। कस्तो बेलामा पक्राउ गरिन्छ भन्दाखेरि जब आरोपितले प्रमाण नष्ट गर्ने सम्भावना भयो, अदालतलाई चुनौती दिन सक्ने अवस्था भयो, प्रमाणहरू सबै मेटाउन सक्ने अवस्था भयो भने त्यो खतरा बुझेर बाँकी प्रमाणहरू लोप नगरोस्, अनुसन्धानमा प्रभावित नगरोस् भनेर चाहिँ पक्राउ गर्ने कुराहरू हो। कैलाश सिरोहियालाई तपाईँ आउनुहोस् भने भए उनी जाँदैनथे। रवि लामिछाने राष्ट्रिय अन्तर्राष्ट्रिय ठगलाई जस्तो उसलाई त उन्मुक्ति उसले मागेन नि, मलाई मुद्दा नचलाउनु, मलाई उन्मुक्ति दिनु, म निर्दोष छु भन्दै महाधिवक्ताको कार्यालयमा प्रचण्ड ओलीको अथवा देउबाको चाहिँ तलुवा चाट्न त कैलाश सिरोहिया गएनन् नि।
अदालतमा त रिट हाले, तर त्यो रिटले काम गरेन।
होइन होइन छोडिदिनु न, त्यो त धरपकड नगर भनेर जाने सबैको अधिकारको कुरा हो। अदालतले किन मुद्दा लियो त उहाँको? त्यसले गर्दाखेरि अब न उसले कुनै तपाईँको शक्ति केन्द्रमा आयो न कहीँ गयो, तर उसले खालि के भनेको थियो भने म विज्ञप्ति जारी गरेको थियो, म अनुसन्धानमा सहयोग गर्छु, दोषी भएमा कारबाही भोग्छु भनेर भने होइन।
अनुसन्धान सहयोग गर्दिनँ, कारवाही भोग्दिनँ त कसले भन्छ सर? त्यति प्रतिबद्धता जनाउनु पर्यो। सर यहाँले भन्नुभयो नि कैलाश सिरोहियाको नागरिकता विवाद थियो भनेर भन्नुभयो, उनलाई पक्राउ गर्नुपर्ने थियो थिएन, अति आवश्यक थियो थिएन, त्यो विचार अधीन मतलब अनुसन्धानको क्रममा थियो, पक्राउ गर्न आवश्यक थिएन भन्नुभयो भने किन?
मैले भनिहालेँ त। अनि यो आजको केस हो, आजको केस हो यो, 35-36 सालदेखि यो केस हो, यो आजको केस हो।
अनि रवि लामिछानेको पनि अहिलेको केस थियो, नागरिकता खारेज गरिदिनु भएन यहाँले।
अनि किन रवि लामिछानेलाई पक्राउ गरिएन त? ए कानुन रविलाई नलाग्ने अर्कोलाई लाग्ने भन्ने हुन्छ? ती सहकारी ठक्का नाइकेले चाहिँ तपाईँको राजीनामा दिनु पर्दैन? कुन नैतिकताले बसिराखेको छ? गृहमन्त्रीमा बसेर तपाईँको चाहिँ विभिन्न अदालतमा मुद्दा नचलाउने, सरकारी वकिल ब्याक हुने,
कैलाश सिरोहियाको नागरिकता विवादबारे यहाँ कति जानकार हुनुहुन्छ? के हो कैलाश सिरोहियाको नागरिकता विवाद चाहिँ के हो क्या?
होइन होइन, मलाई त्यो विवाद के हो भन्ने चाहिँ मलाई मतलब रहेन। जो आएको छ उहाँले प्रयोग गरेको नागरिकताका नम्बर, नागरिकता विभिन्न प्रयोजनमा प्रयोग भएको, कुनै अर्को मान्छेसँग चाहिँ भिडेको, त्यही भएर तपाईँको चाहिँ त्यसलाई अनुसन्धान गर्न प्रहरीले चाहिँ काम अगाडि बढाएको। कुनै हत्यारा कुनै बलात्कारी त होइन होला नि। एकल फोन गरे उहाँ जानुहुन्न थियो। यो प्रतिशोधपूर्ण हो। फेरि पनि नेपाल सरकार प्रतिशोध हो नि त।
प्रतिशोध।
ए बाबा बालुवाटार खाने गिरिबन्धु टी स्टेटको चाहिँ नाइके
अब त रवि लामिछानेले कसैलाई पक्राउ, सुन्नु न, रवि लामिछानेको आलोचक यो देशमा को नहोला, अब कसैलाई पनि छुन मिलेन, कसैलाई पक्राउ गर्न मिलेन।
अनि क्यान्टोन सुन्नु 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 क्यान्ट सुन्नु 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 क्यान्ट सुन्नु सुन्नु न, होइन क्यान्टोनमेन्ट घोटालाको नाइकेलाई समाउन सक्छ? सुनकाण्डको नाइकेहरूलाई समाउन सक्छ? तिनलाई पक्राउ पुलिस जारी गरे खै त?
हामीले किन सर प्रतिशोधको भावनाबाट कसरी हेर्ने भने क्या?
प्रतिशोधै हो यो,
उनले नागरिकतामा कृत्य काम गरे, उनको नागरिकता विवाद थियो, पक्राउ परे, कानुनी उपचारमा छन्, सामान्य त्यो तरिकाले जाउँ न होइन, हामीले त्यसरी हेर्न सकिँदैन।
अनि त्यसरी जानु पर्थ्यो, त्यसरी जानु पर्थ्यो, आवश्यकता थियो। 36 सालदेखिको केस प्रमाण नष्ट गर्न सक्थ्यो उनले, सम्भव थियो त? थिएन नि। यो प्रतिशोधपूर्ण हो। तथापि यसको अनुसन्धान हुनुपर्छ, दोषी देखिए जेल हाल्नुपर्छ। मैले स्ट्याटस पनि लेखेको छु, मैले मिडियामा पनि भन्ने गरेको छु, जुन तरिकाले प्रस्तुत भयो।
कसरी प्रतिशोधको भावना राखे गृहमन्त्रीले भन्नुहुन्छ? गृहमन्त्री जस्तो उच्च पदमा रहेका मान्छेले प्रतिशोधको राजनीति गर्न सक्छ?
ए बाबा सहकारी ठगको सुन्नु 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 सुन्नु, तपाईँलाई म बोल्न दिन्न, तपाईँलाई बोल्न दिन्न म। सहकारी ठगको नाइके होइन, एकपछि अर्को सहकारी ठगको प्रमाणहरू बाहिर ल्याउँदाखेरि त्यसलाई विचलित पार्न पहिला धम्क्याइयो, ब्ल्याकमेलिङ गरियो, त्यति गर्दाखेरि पनि नटेरेपछि पक्राउ गरियो। त्यसरी पक्राउ गर्नु आवश्यकता थियो? बोलाएको भए जान सक्दैनथे। रवि लामिछाने जस्तो हो उहाँ, के मान्छे फरार हुने सम्भावना थियो? प्रमाण नष्ट गर्ने सम्भावना थियो? एक कल फोन गरेर जान्थ्यो नि त। मैले के कारबाही गर्नु गलत हो, मुद्दा हाल्न हुन थियो मैले भनेको छ र छैन नि। कानुन बमोजिम उहाँलाई त भोलि कारबाही गर्नुपर्छ, तर ठगी खानेहरू दुईवटा पासपोर्ट बोकेका मान्छेलाई कारबाही गर्नु पर्दैन।
सर कसरी प्रतिशोध सार्छ रवि लामिछानेले भन्नुहुन्छ क्या तपाईँ जतिको मान्छेले?
कसरी भयो नि त? रवि लामिछाने सुन्नु, सुन्नु सुन्नु, रवि लामिछाने चाहिँ किन जेल भएन त? म त निवेदक हो भन्नु, म जाहेरवाला हो म। अनि सहकारी ठगहरूलाई गृहमन्त्री बनाउने, अनि न भाग्थ्यो न प्रमाण नष्ट गर्थ्यो। मैले भने त प्रमाण नष्ट गर्ने, अदालतलाई प्रभावमा पार्ने, मुद्दा कमजोर पार्ने, त्यस्तो गर्नेलाई चाहिँ एरेस्ट गर्ने हो क्या। ठुलो बलात्कारीलाई, ठुलो भ्रष्टाचारीलाई, सुन्नु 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 सुन्नु, ठुलो
अब सर सुन्नु न, के प्रमाण नष्ट गर्नु पर्यो? यहाँ कृत्य गरेको भन्ने प्रमाण भेट्यो, कृत्य गरेको प्रमाणहरू चाहिँ पक्राउ गर्नु प्रहरीले।
अनि त्यो नष्ट गर्न सक्थ्यो त उनले भने,
अब नष्ट गर्न सक्दैन थियो भनेर कहिले पक्राउ नगर्ने मान्छेले यहाँ अहिले चाहिँ कैलाश सिरोहिया चाहिँ एउटा मिडियाको सञ्चालकको, सुन्नु न, मिडिया सञ्चालकको मालिक भयो भन्दैमा उनको निजी गाडीमा लाने, हतकडी लगाउनु पर्थ्यो भनेर मान्छेले सामाजिक सञ्जालमा प्रश्न गरेको छ।
बोलाएर पनि लिन सकिन्थ्यो नि है। यो प्रतिशोधपूर्ण हो। ठिक छ, सुन्नु सुन्नु, यो सुन्नु सुन्नु, अनि ला भयो हुन्थ्यो त। अनि सहकारी ठगको नाइकेलाई चाहिँ हतकडी किन लगाइँदैन त? अनि कैलाशलाई मात्रै मुद्दा लाग्छ, कानुन लाग्छ? रवि लामिछानेका समर्थकहरूले भन्न सक्छन् युवराज सफललाई, मैले लाइफमा फर्स्टचोटि राम्रोसँग कैलाश सिरोहियालाई हिजै मैले देखेको। ल हेर्नुहोस्, प्रमोट गरिदियो नि, नेपाल सरकारले प्रमोट गर्यो। अमेरिकी र सिआइएका एजेन्टहरूले चाहिँ अब फसाए। मैले भनिहालेँ, भारत निकट हुने यसमा कुनै डाउट छैन, काङ्ग्रेस पनि भारत निकट हो। यिनीहरूको लडाइँको उसमा हामी पर्नुपर्ने, यस्तो तामझाम गर्नु पर्थ्यो? एउटा कुनै हत्यारा कुनै बलात्कारी त होइन नि त।
यहाँलाई लाग्छ है रवि लामिछानेले पूर्ण प्रतिशोधको?
प्रतिशोध हो, प्रतिशोध हो। नेपाल सरकारले अनुसन्धान गर्न पाइन्छ, यसमा मैले ठिक छ भनेको छु होइन, जाहेरी दिन पाइन्छ, त्यो पनि मैले ठिक छ भनेको छु, दिन पाइन्छ। त्यही प्रकरणमा ठगी खानेलाई चाहिँ नपक्रिने। म त जाहेरवाला हो, बुझ्नुभयो, मलाई अधिकार छ। रवि लामिछानेलाई पनि अब पक्राउ गर न। के दुईवटा पासपोर्ट बोकेको मान्छे चाहिँ उनी रुँदै गएर चाहिँ महाधिवक्ता कार्यालयबाट क्लिन चिट पाउनु पर्ने? कैलाश सिरोहिया त कहीँ गएन नि त क्लिन चिट चाहियो भनेर।
त्यही त रवि के कैलाश सिरोहियाको विवाद चाहिँ नागरिकता विवाद, सुन्नु न सर, सुन्नु न,
के भाग्ने सम्भावना थियो? ए सुन्नु सुन्नु, तपाईँ धेरै ठुलो कुरा नगर्नु न, तपाईँ बाटो नबन्नुहोस्।
कहाँ ठुलो कुरा सर,
म भन्छु नागरिकताको समस्या थियो, मैले थिएन त भनिनँ नि, थियो।
कति सफ्टली बोल्नुहुन्छ है।
त्यसको
नागरिकता समस्या थियो, उनी भाग्दैनन् थिए, पक्राउ गर्न आवश्यक थिएन, एक कल फोन गरेर बोलाएको भए आउँथे। कति सजिलो बोलिरहनु भएको छ है, कति सजिलो तरिकाले बोलिरहनु भएको छ, कति सफ्ट हुनुभएको।
अनि रवि लामिछानेले चाहिँ पक्राउ गरे त होइन, रवि लामिछानेले पक्राउ गरे त। सुन्नु सुन्नु, तपाईँ के कुरा गर्नुहुन्छ भने तपाईँ पनि एउटा मिडियाकर्मी हो होइन, रवि लामिछानेले चाहिँ पक्राउ गर्नु आवश्यक थियो कि थिएन तपाईँ भन्नुहोस् ल, थियो कि थिएन? दुईटा नागरिकता पासपोर्ट बोक्नु पाइन्छ?
त्यो मैले कहाँ भन्ने कुरो हो सर, कानुनले भन्ने कुरो हो, अदालतले भन्ने कुरो हो, प्रशासनले भन्ने कुरो हो क्या?
कस्तो अदालत? एउटा अदालतले चाहिँ सहकारी ठगलाई पनि ठग होइन भनिदिने, पुलिसले होइन भने उसलाई चाहिँ हो भन्ने, कानुन बराबरी हुनुपर्छ। सरकारले गरेको काम कार्य मैले आपत्ति जनाएको छु र केही प्रक्रियागत त्रुटिका कुराहरू मैले गर्दैछु क्या। सरकारले अनुसन्धान गर्न पाइन्छ भने त मैले, अनि कैलाश सिरोहिया कहाँको राजा महाराजा उसलाई मुद्दा चलाउन नपाइने। तर जुन कुरा चाहिँ त्यसरी चाहिँ पक्राउ गर्नु आवश्यक थिएन भन्नु खोजेँ मैले। उसलाई बोला भए जाँदैन थियो भने के भाग्दै थियो? त्यो शक्तिको दुरुपयोग हो। हेर्नुहोस्,
अब यत्तिकै दिन भइसकेको थियो, सायद वैशाखतिर उनलाई मुद्दा परेको थियो, निवेदन परेको थियो, उनी उजुरी परेको थियो, त्यसलाई व्यवस्था गरेर सुन्नु न, व्यवस्था गरेर ढुक्कसँगले वक्तव्य जारी गर्दै बसिरहेका थिए।
अनि रवि लामिछानेको उजुरी कहाँ पर्यो त? सुन्नु सुन्नु, रवि लामिछानेको उजुरी कहाँ पुग्यो त? अनि रवि लामिछानेको उजुरी कहाँ पुग्यो त? अनि त्यस्ता फटालाई राष्ट्रिय फटालाई लगेर गृहमन्त्री बनाउने, सहकारी ठगलाई, अनि केपी र प्रचण्डलाई च्याप्ने, यिनको दिनगन्ती सुरु भयो। अब यिनका दिनगन्ती अब सुरु भयो। म त हेर्नुहोस्, आज हजारौँ लाखौँले श्रद्धाञ्जली दिएका छन् मलाई। यस्तो आलोचना गर्छन् देशद्रोहीहरूले, युवराज सफल ठुलो हो चाहिँ देशद्रोही हो भने जस्तो पाराले न्यायको लागि कानुनको लागि लड्ने। अरूले के भन्छन् मलाई थाहा छैन। मैले भनेको मैले पनि दुईवटा पासपोर्ट बोकेकोमा जाहेरी दिएको मान्छे हो, दुईवटा नागरिकता बोकेको विषयमा मैले जाहेरी र चाहिँ तपाईँको उजुरी दर्ता गराएको मान्छे हो। सहकारी ठगी काण्डलाई बाहिर ल्याउने मान्छे पनि युवराज सफल हो सुरुमा प्रारम्भिक रूपमा चाहिँ। अनि बराबरी हुनु पर्यो नि त। कैलाशले समाएको छ भने रविलाई पनि समाउनु पर्थ्यो भन्नु खोजेको क्या मैले।
सर अब नि जस्तो
समाएकोमा आपत्ति जनाउनु कानुन बराबरी हुनु पर्यो।
सर जस्तो नि अहिले विभिन्न दृष्टिकोणबाट व्याख्या विश्लेषणहरू भइरहेछ, टिक्का टिप्पणी भइरहेछ। कतिपयले कैलाश सिरोहियालाई रवि लामिछानेले होइन कानुनले समाएको ठिक भयो, उनको नागरिकता विवाद थियो, विभिन्न प्रमाणहरू आइरहेको त थियो न, विभिन्न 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 प्रमाणहरू आइरहेको थियो, ठिक भयो भन्छन् एक तबकाको मान्छेले।
अनि रविको चाहिँ विवाद थिएन, रविको विवाद थिएन, सहकारी ठगको प्रमाण छैन।
अर्को तबकाले रवि लामिछानेले कैलाश सिरोहियाको पत्रिकाले समाचार दैनिक रूपमा उनको प्रमाणहरूसहित छापिरहेको थियो, त्यसको प्रतिशोध कायम गरे, प्रतिशोधको भावना देखाए भन्छन् अर्को मान्छे। र अर्को एउटा चाहिँ यो सञ्चार क्षेत्रमै उनले हमला गरे, स्वतन्त्रतालाई कुण्ठित गर्ने कोसिस गरे भन्ने खालको छ। यहाँलाई चाहिँ के लाग्छ, हो साँच्चीकै उनी माथि छानबिन गर्दाखेरि
मैले होइन सुन्नु, म त्यसरी जाँदिनँ। मैले खालि भन्नु खोजेको के हो भने रवि लामिछानेलाई पनि नागरिकताको चाहिँ तपाईँको केस परेको हो, पासपोर्टको केस परेको, उसलाई चाहिँ पक्राउ किन गरिएन? कानुन त परेर उसलाई नै पक्राउ गर्नु पर्थ्यो। चाहे तपाईँको चाहिँ अर्को नागरिकता लिए पनि, चाहे तिनवटा नागरिकता बोके पनि, या कसैको नागरिकता मिसयुज गरे पनि त्यो त क्राइम त क्राइम हो, मैले भनिसकेँ त। त्यो अनुसन्धान गर्ने हुन्न भन्ने होइन, कोही माइकल लालमाथि छानबिन हुनुपर्छ। तर रवि लामिछानेलाई चाहिँ उन्मुक्ति दिने कस्तो कानुन, अनि उसलाई चाहिँ तत्काल पक्राउ गर्नु पनि कस्तो कानुन त? दुईवटा कानुन छ नेपालमा, खालि यति हो। म त्यो चाहिँ प्रेस के अरे चाहिँ जगतमा आक्रमण भयो अनि फलाना भयो यस्तो होइन, म यस्तो कुरामा विश्वास गर्दिनँ, होइन, म यस्तो कुरामा विश्वास गर्दिनँ।
त्यो तरिकाले मान्छेले हवाला गरिरहेछन्, प्रेस स्वतन्त्रतामाथि हमला भयो, कुण्ठित भयो, निरङ्कुशता भयो, बोल्न दिएन, यस्तो भन्ने कुरा गरिरहेछन्
तर सुन्नु, रवि लामिछानेले शक्तिको मिसयुज गरेका कुरा सत्य कुरा हो, प्रतिशोध लिएको कुरा पनि सत्य कुरा हो। तर मिडिया जगतमा आक्रमण भयो यहाँ त्यहाँ भनेर चाहिँ युवराज सफलले भन्दैन। र अर्को कान्तिपुरले आफूलाई खेदेपछि सँग्न नसकेर चाहिँ गृहमन्त्रीले समाएको कुरा चाहिँ सत्य कुरा हो, प्रतिशोधपूर्ण छ, अहङ्कारपूर्ण छ, यसले पतन उसकै हुन्छ,
रवि लामिछानेको।
किन हुँदैन?
अब नि सर जस्तो कैलाश सिरोहियालाई चाहिँ मान्छेले कतिपयले शक्ति केन्द्र नै ठान्छन् क्या, र यहाँ नेपालको चाहिँ धेरै कुराहरू मिलाउनेमा उनको हात छ भन्छन्, यहाँलाई कतिको लाग्छ?
ए बाबा हो भने अनुसन्धान गर्नु पर्यो नि त। प्रहरी प्रतिवेदन देख्नु भएन? प्रहरी प्रतिवेदनमा नागरिकताका कसुरमा चाहिँ हामीले चाहिँ अनुसन्धान गरेको भनेर 5-7 वटा बुँदा आएको छ, अरू बुँदा आएको छ त्यहाँ
काङ्ग्रेसका सांसदहरू लावा लस्कर लागेर गए हिजो भेट्न,
होइन। एउटा मिडिया हाउसमा गए त त्यो ठुलो कुरा भएर जानै नआउने हो
के हो हेर्नुहोस् त, यहाँ पत्रकारहरूले आफ्नो चाहिँ जागिर नपाउँदाखेरि, खाएको जागिरको तलब नपाउँदाखेरि उनीहरू बोल्न चुइक्क बोल्न जान्दैनन्।
होइन। ठिकै छ त्यो विषय
यहाँ जिउँदै पत्रकारहरूलाई मारिँदाखेरि, हत्या हुँदाखेरि उनीहरू बोल्न जान्दैनन्। एउटा अनि कान्तिपुर मिडिया ग्रुपको सञ्चालकलाई भेट्न लावा लस्कर लागेर यहाँ सबैभन्दा नि एमालेका नेताहरू पनि मौन छन्, माओवादीका नि मौन छन्, काङ्ग्रेसकाहरू किन धेरै?
होइन, त्यो किन गयो उसलाई सोध्नु न। होइन सबैले बोलेका छन्, होइन एमालेका नेताहरूले विज्ञप्ति निकालेका छन्, सामाजिक सञ्जालबाट चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ भर्त्सना गरेका छन्, विभिन्न पार्टीका नेताहरूले भर्त्सना गरेर सत्ता गठबन्धनबाट पनि चाहिँ तपाईँको भर्त्सना भएको छ। मैले यति भन्न खोजेको कि मान्छेलाई मुद्दा हाल्नुहुन्न भन्ने होइन, हाल्नुपर्छ, अधिकार हो, तर आफू चाहिँ उन्मुक्ति पाउने त्यही केसमा अर्कोलाई चाहिँ तत्काल पक्राउ गर्नुपर्ने कानुन बराबरी हुनुपर्थ्यो भने मैले कैलाशप्रति गरेको चाहिँ कारबाहीको मैले विरोध गरेको छैन। कानुन अनुसार कारबाही त भोग्नै पर्छ।
अब सर यसले कैलाश सिरोहियाले एउटा शक्ति केन्द्र नै उनी आफै क्या, अब उनी उप पक्राउले गर्दाखेरि नेपालको राजनीतिमा त्यो धेरै थोर हलचल हुन सक्छ।
यस्तो हो, अब मैले भने पक्राउ शक्ति केन्द्र के को म मान्दिनँ। पहिला एउटा अन्तर्वार्ता मैले को हो र कैलाश सिरोहिया भनेको थिएँ मैले, हो
कान्तिपुर मिडिया ग्रुपको सञ्चालक।
म मान्दिनँ। शक्ति केन्द्र के त आरोपित हो, अहिले आरोपितलाई अनुसन्धान गर्न पाइन्छ, कारवाही अगाडि बढाउन पाइन्छ। पक्राउ गर्ने शैली तौर तरिकाको बारेमा मात्रै मैले फरक मत राखेको हो। त्यही केसमा रवि लामिछाने चोखिने, ऊ चाहिँ अहिले पक्राउ पनि कुनै ज्यान मारेर ठुलो चाहिँ अपराधी जस्तो गरियो। त्यसले गर्दाखेरि अब यसमा सत्ता राजनीतिमा यो ठगबन्धनको सरकार धेरै रहँदैन। यो कैलाशको केसले होइन, सहकारी ठगका नायकीहरूलाई गृहमन्त्री बनाएको केसले गर्दाखेरि यो सरकार धेरै रहँदैन। म त्यति अतिरञ्जित गर्न पनि चाहन्न। म कुनै कैलाश सिरोहियालाई कुनै शक्ति केन्द्र हो पनि म भन्दिनँ। एउटा मिडिया व्यवसायी हो, एउटा उद्योगी व्यवसायी हो। अब जुन सन्दर्भ प्रकरणमा पक्राउ परेका छन् त्यो विषयमा हामीले चाहिँ त्यति ठुलो आखिर पक्रे त लगी त सके, हामीले आरोप प्रत्यारोप गरेर भन्दा पनि अब निष्पक्ष अनुसन्धान हुनुपर्छ। अदालत त पेस हुन्छ नि यो कुरा त, सर्वोच्चमा पनि मुद्दा हालेको अवस्था छ होइन। त्यसले गर्दाखेरि सम्मानित अदालतले के फैसला गर्छ त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। कुनै शक्ति केन्द्र हो यसलाई छुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले विश्वास गर्दिनँ।
सम्भावित चाहिँ के देख्नु भएको छ? कैलाश सिरोहिया साँच्चै निर्दोष ठहरिने, जेल सजाय भोग्नुपर्ने आदि इत्यादि देख्नु भएको छ कि होइन?
होइन, त्यो मलाई होइन होइन होइन
उनलाई प्रतिशोध साधियो, अब गृह प्रहरी प्रशासन भने ब्याक हुन्छन् भन्ने हुन्छ कि के छ?
होइन, त्यो मैले भने त मलाई अहिले ऊ निर्दोष ठहरियोस् भन्ने पनि मेरो छैन, ऊ पुरै दोषी ठहरियोस् भन्ने पनि छैन। कानुनले ठहर्याउने कुरा हो।
कानुनले जे भन्छ।
निष्पक्ष कानुनले निष्पक्ष अनुसन्धान गर्नुपर्छ र तत्काल 24 सेकेन्ड 24 मिनटभित्रमा गृहमन्त्री रवि लामिछानेलाई पदबाट राजीनामा दिएर दोहोरो पासपोर्ट बोकेकोमा मैले मुद्दा तपाईँको चाहिँ नचलाउनु भनेर मैले निर्णय गराएको थिएँ भनेर तत्काल आत्मसमर्पण गर्न उहाँलाई म अनुरोध गर्न चाहन्छु। सहकारी ठगीको पनि अनुसन्धान हुँदै रहेको
फेरि रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो
किन दिनु, कुन नैतिकताले बस्छ त नि? दुईवटा पासपोर्ट बोक्ने मान्छे जेल जान नपर्ने, दुईवटा नागरिकता बोक्ने मान्छे जेल जान नपर्ने। तपाईँलाई एउटा कुरा थाहै छैन, रवि लामिछानेको जस्तै सेम केसको मान्छे अनि अमेरिकामा बस्दा रहेछन्, दुईवटा नागरिकता युज गरेको भनेर ती व्यक्तिको विरुद्धमा त्यही प्रहरी कार्यालयले रवि लामिछाने गृहमन्त्री हुँदैखेरि त्यही प्रहरी कार्यालयले मुद्दा चलाएको छ। अनि रवि लामिछानेले मुद्दा नलाग्ने भन्ने हुन्छ? अनि त्यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयको एसएसपी के हेरी बसिरहेको छ? नेपाल प्रहरीको आइजिपी के हेरेर बसिरहेको छ? एउटै कानुन एउटालाई लाग्ने अर्कोलाई नलाग्ने हुन्छ? सबैलाई लाग्नु पर्यो भन्ने हो क्या मेरो भनाइ चाहिँ। म कोही व्यक्ति हो
भनेपछि अब गृहमन्त्री रवि लामिछानेलाई पनि पदबाट च्युत हुनु पर्यो, पदमुक्त हुनु पर्यो, हत्कडी लाग्नु पर्यो, हिरासतमा राख्नु पर्यो भन्ने हो।
हो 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 हो, अनि कहाँ राखिन्छ तिनलाई? फुलमाला लाउने? तत्काल गिरफ्तार गर्नुपर्छ। थाहा छ बालवाला गृहमन्त्रीहरूलाई जेल हालेको इतिहास छ, बालवाला सभामुखहरू पक्राउ परेको इतिहास छ। अब युवराज सफल चुप लागेर बस्दैन। म त जाहेरवाला हो, हेर्दै जानु न के के गर्छ युवराज सफलले।
गर्नुहुन्छ चाहिँ के क्या तपाईँ?
सहकारी ठगका नायकीहरूलाई जे पनि गर्न सक्छु मैले, खुल्ला चुनौती हो मेरो यो।
अब यस उपर नि
मलाई सुन्नु सुन्नु, कैलाश सिरोहिया पक्राउ परेको कुरामा यताउता यस्ता कुरा मलाई सरकारको विषय छैन। मेरो न्याय, म त जाहेरवाला हो। मानहानि चरित्र हत्या गर्न मिल्छ तिनले युवराज सफलको? म त नेपालको कानुन, नेपालको संविधानलाई जसरी आज कैलाश सिरोहियाका विरुद्धमा जसले उजुरी हाल्यो उसले पनि कानुनी अधिकार प्रयोग गर्यो, त्यस्तै अधिकार मैले प्रयोग गर्दाखेरि आज उसको हाई हाई हो नि। अनि रवि ठगी खानेका विरुद्धमा मैले केस गर्दाखेरि चाहिँ मेरो आलोचना हुने?
तपाईँ केही यस उप कानुनी उपचारमा जाने योजनामा त हुनुहुन्न नि होइन? अब त सक्नुहुन्न, पहिला जे जे गर्नुभयो एकैचोटि गर्नुभयो।
हेर्दै जानु न, हेर्दै जानु। सहकारी ठगका नायिका दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्नेहरूका विरुद्धमा युवराज सफलले सबै कामहरू अगाडि बढाइसकेको छ। धैर्य गर्नुपर्छ। जसरी हिजो तपाईँको चाहिँ न्युज 24को कार्यालयमा हुँदैखेरि उहाँ चाहिँ जेल जानु परेको थियो, जसरी बालवाला गृहमा त्यो हुँदाहुँदै पद गर्नु परेको थियो, एकपटक कम्तीमा एकपटक उनी पनि अब धुरो धुरो हुँदै जेल जानुपर्छ। तिनलाई सबै कुराको छुट छ।
को
रवि लामिछाने को भन्ने तपाईँ? तिनलाई सधैँभरि केपी एन्ड प्रचण्ड ग्याङले चाहिँ गर्छ।
के का आधारमा जेल जाने रवि लामिछाने?
दुईवटा पासपोर्ट बोकेको छैन, सर्वोच्चमा मुद्दा विचाराधीन छैन, सहकारी ठगीको अनुसन्धान हुनु पर्दैन, तिनले करोडौँ पैसा खाने, मुद्दै नचलाउने, सधैँ केपी प्रचण्ड ग्याङको सरकार रहन्छ, अर्को समीकरण आउँदैन भोलि। कहाँ जान्छन् त्यतिखेर तिनी? पानी मुनि, जमिन मुनि, आकाशमा गए पनि ल्याएर त्यस्ता ठगहरूलाई जेल हालेर छोडिन्छ। ल चुनौती हो मेरो यो, ल जेल जानबाट बचेर देखाऊ। तिमी अहिले तिमीलाई ओली प्रचण्ड च्यापेका छन्, त्यो पनि तिमीलाई सिद्ध्याउनको लागि बचेर देखाऊ।
ए कैलाश सिरोहिया पक्राउले एउटा नजिर स्थापना गरौँ कि नागरिकता र पासपोर्ट दुरुपयोग गर्नेहरू हिरासतमा बस्नुपर्ने दिन आउँछ।
हो हो हो, जानु पर्छ पर्छ। मैले कैलाश समाएको मैले आपत्ति जनाएँ नि त, तर
तर अलिक कैलाश सिरोहियालाई बचाउने, बोक्ने, रवि लामिछानेलाई ठोक्ने काम गर्नुभयो नि अहिले तपाईँले।
कसरी
कैलाश सिरोहियाप्रति कति सफ्ट भएर त्यो तेल लगाएर बोले जस्तो छ होइन?
कसरी सफ्ट? तपाईँले होइन, तपाईँको बुझाइ हो। मैले भने सुन, मैले भनेको त्यही केसमा रविलाई चाहिँ जेल नहाल्ने, कैलाशलाई किन हाल्ने भन्नु खोजेँ मैले।
अनि त्यही केसमा रवि लामिछाने विरुद्ध चाहिँ उजुरी हाल्ने, अनि कैलाश सिरोही विरुद्ध तपाईँ किन उजुरी नहाल्ने?
उजुरी अनि एउटा व्यक्तिलाई एउटाभन्दा बढी उजुरी हाल्न पाइँदैन।
यो मान्छेले शङ्का गरिरहेछन् के युवराज सफलमाथि।
होइन होइन, मेरो कुरा सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
युवराज के अरे रवि लामिछानेको चाहिँ बिहान बेलुकासम्म खेदो खन्ने, अनि युवराज के अरे कैलाश सिरोही त्यस्तै प्रकरण भएका कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि प्रतिशोध साधियो।
तपाईँ सुन्नु न, होइन होइन, मेरो अनि रवि लामिछानेलाई पक्राउ गरियो त, पक्राउ गरियो तिनलाई पनि गर्नु पर्थ्यो, किन गरिएन? सम्मान चाहिँ कानुन चाहिँ लागू हुनुपर्थ्यो भने मैले। एउटा व्यक्तिलाई एउटाभन्दा बढी जाहेरी हाल्न मिल्छ? जसले थाहा पायो, जोसँग प्रमाण थियो उसले गएर हाल्यो त। त्यसलाई त मैले उसको संवैधानिक अधिकारको कुरा हो, कानुनी उसको अधिकारको कुरा हो मैले भने त नि। त्यो गलत थियो भनेको छु मैले, अनुसन्धानलाई गलत भनेको छु मैले। अनि त्यही केसमा रवि लामिछानेलाई चाहिँ तपाईँको उन्मुक्ति दिने, उसलाई चाहिँ जेल हाल्ने, सम्मान हुनुपर्थ्यो भन्नु खोज्या हो। नेपाल सरकारले गरेको, अदालतले गरेका काम कारवाही मैले फरक मात्र राखेको छु र कोहीलाई फुलमाला लाएर गृहमन्त्री बनाउने अनि कोहीलाई चाहिँ जेल हालिहाल्ने, यो तरिका हो। बराबरी हुनु पर्यो भने हो मैले। यो भन्दाखेरि कोही आउरे भाउरे भरौटेहरूले चाहिँ गलत कमेन्ट गर्न सक्छ, त्यस्ता कमेन्टहरू गर्नेहरूलाई मलाई केही प्रभाव छैन। न म कसैको मान्छे हो न कसैको रहन्छु, तर कानुन चाहिँ बराबरी हुनु पर्यो। भोलि जोसुकैमाथि हतकडी लाग्न सक्छ, अनुसन्धान हुनसक्छ, अनि कानुन पनि ए यो त रवि लामिछाने हो, यसलाई केही नहुनु, यस्तो पनि हुन्छ अन्ध कानुन। करोडौँ अर्बौँ ठगेको आउँदाखेरि चाहिँ रवि लामिछानेलाई कारवाही नहुने कुन नैतिकताले गृहमन्त्रीको पदमा बसिरहेको छ? तत्काल राजीनामा दिन मेरो अनुरोध होइन भने सर्वोच्चको आदेश ल्याएर हुन्छ कि त्यहीँ गएर गोल हत्याएर हुन्छ, तिनलाई निकालिन्छ। खुल्ला चुनौती दिन चाहन्छु म। युवराज सफलले हिजो पनि पच्युत गरेकै हो र डबल रानी बोकेको केस पनि प्रमाणित गरेर अदालतले चाहिँ एक्सेप्ट गरेको हो र सहकारी ठग हो भनेर प्रमाणित युवराज सफलले गर्छ। ल,
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ होइन?
म सहकारी ठग होइन, सुन्नु, म सहकारी ठग होइन भनेर चुनौती देऊ, प्रमाणित गरेर देखाऊ। कान्तिपुरले के गर्यो, कैलाशले त्यो मलाई मतलब छैन, त्यसमा मलाई गगनले के गर्छ, काङ्ग्रेसले गर्छ, त्यो मेरो विषय होइन। त युवराज सफलले थालेको अभियान हो, यसलाई सहकारी ठग करार गरेर जेल हालेर युवराज सफलले देखाउँछ। प्रतीक्षा गरेर बस।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।